हुन्छ, धन्यवाद राजकुमार सर। म सम्पूर्ण सहभागी साथीहरूमा हार्दिक नमस्कार व्यक्त गर्दै आजको मेरो प्रस्तुति स्क्रिन सेयर मार्फत नै गराउन चाहन्छु। सुरुको मेरो विषयवस्तु आज केही चाखलाग्दो, केही रिपिटेसन भए जस्तो पनि लाग्नेछ, किनभने हामीले अगाडि नै सिकेको विषयवस्तुहरू, टेबलको कुराहरू छन्, ती कुराहरू पनि तपाईँहरूमा आज यहाँ प्रस्तुत हुनेछन्। अलिकति सुरुमा मेरो स्क्रिन देखिँदैछ सर?
देखिएको छ सर।
यहाँनिर "कान्ट सिन your screen share" भन्ने नोटिस आयो कि मलाई, अनि त्यही भएर तपाईँहरूलाई सोधिहालेँ मैले। ओके, हाम्रो विषयवस्तु अगाडि बढाउने क्रममा औपचारिक केही स्लाइडहरू, त्यसपछि आज टेबल कन्टेन्ट र अन्य स्मार्ट आर्टहरूको प्रयोग म तपाईँहरूलाई एउटा छिर्ने बाटोसम्म देखाइदिनेछु, किनभने हिजो अस्ति पनि हाम्रो अतिथिज्यूबाट कुरा आएको थियो कि यो 20 दिन, 30 दिनमा, 2 महिनामा त कम्प्युटरको के नै सिकिन्छ र, धेरै कुरा हुन्छ यसमा भनेर भन्नु ज्यादै सही कुरा बताउनु भएको छ। किनभने यो एउटा तपाईँहरूलाई ज्ञानको भोक जगाउने र यो विषयवस्तु यहाँबाट गइदो रहेछ भनेर तपाईँहरूलाई प्रवेश गर्ने एउटा द्वार देखाउने काम मात्रै हो। भित्र गएर तपाईँहरूले आफ्नो विषयवस्तुहरू, अरू थप कुराहरू केलाउँदै र हेर्दै सिक्नुहुने मैले विश्वास गरेको छु। ओके, आज तपाईँहरूलाई म टेबल कन्टेन्टको बारेमा केही कुराहरू सुरुमा सेयरिङ गर्नेछु। पावर पोइन्टमा पनि हामीले जस्तै प्रेजेन्टेसन गर्दै जाँदाखेरि टेबलहरू सो गर्नु पर्यो भने कसरी प्रस्तुत गर्दाखेरि प्रभावकारी हुन्छ होला भनेर हामीलाई जिज्ञासा लाग्न स्वाभाविकै हो। त्यसको लागि हामीले टेबलहरू इन्सर्ट गर्न सक्छौँ, टेबलहरूमा बोर्डरहरू, इफेक्टहरू लाउन सक्छौँ, टेबलको कलर चेन्ज गर्न सक्छौँ, स्टाइलहरू चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर त्यति मात्र होइन, रो कलम आवश्यक परेको इन्सर्ट गर्ने र डिलिट गर्ने पनि त्यो काम गर्न सक्छौँ। सुरुमा त्यो थोरै विषयवस्तुहरूमा तपाईँहरूमा आज पस्किनेछु। त्यसपछि तपाईँहरूलाई म स्मार्ट आर्टको बारेमा थोरै जानकारी दिनेछु। हामीलाई विभिन्न अफिसले दिएको डिजाइनहरू मार्फत सजिलै कामहरू गरेर कस्ता कस्ता मेटेरियल बनाउन सकिन्छ, म नमुनाहरू पेस गर्नेछु। यो पूर्व क्लासमा पनि केही कुराहरू थपिएका छन् भने थप कुराहरू आज हामी यहाँबाट पनि गर्छौँ। यहाँ हेर्दै हुनुहुन्छ, यहाँ अहिले भर्खरै छेउमा एउटा प्रेजेन्टेसन आइसकेको छ। यो स्मार्ट आर्टको एउटा प्रस्तुति हो। त्यस्तै गरेर हामीले टेक्स्टहरू पनि स्मार्ट आर्टमा लाउन सक्नेछौँ। हेर्नुहोस्, एउटा अर्को स्मार्ट आर्टको अर्को नमुना हो यो। यहाँनिर कुनै अक्षर लेखेर साइडमा फोटो इन्सर्ट गरेर पनि हामी आकर्षक रूपमा यस्तो ग्राफिक्स सहितको फोटो, फोटो सहितको ग्राफिक्स लाउन सक्छौँ भने यो स्मार्ट आर्टको एउटा उपयोगिता हो। यो स्मार्ट आर्टबाट यस्तो डिजाइनहरू ल्याउन सकिन्छ, जुन हामीले टाइप गरेर डिजाइन गरेको भन्दा उपयोगी देखिन्छ। यो काम छिटो पनि हुनेछ। त्यस्तै गरेर हामीले यसरी देशको नाम, झन्डाहरू र यस्तो मजाको यो बकेट जस्तो डिजाइन पनि एकै पटकमा क्लिक गर्ने बित्तिकै ल्याउनेछौँ। हामीले यो सबै ड्र्याग गरेर तानेर बनाइराख्नुपर्ने छैन, यो पनि सजिलैसँग बनाउन सक्नेछौँ। त्यसपछि हेर्नुहोस्, हामीले यो चार्टहरू यसरी हामीले इन्सर्ट गरेर स्मार्ट आर्टबाट यो किसिमको डिजाइनहरू पनि पेस गर्न सक्नेछौँ। र यति कुराहरूमा आज जोड गर्नेछु म। सुरुमा तपाईँहरूलाई टेबल इन्सर्ट कसरी गर्ने भन्ने कुराको लागि यहाँ विषयवस्तुहरू अगाडि बढाउन चाहन्छु र टेबलसँग खेल्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु, किनभने यो खेलैबाट नै हाम्रो सिकाइ हुँदै जान्छ। यो टेबलहरूबाट नै हाम्रो सिकाइ हुने भएको हुनाले त्यो टेबलहरूमा इन्सर्ट गरेर सबभन्दा सुरुमा टेबल इन्सर्ट गर्ने तरिका त्यसपछि म अरू स्मार्ट आर्टको कुराहरूमा प्रवेश गराउनेछु तपाईँहरूलाई। इन्सर्टमा गएपछि सधैँ पिक्चर्स हिजो सिक्यौँ भने आज टेबल सिक्नेछौँ। टेबलमा वान क्लिक गरेपछि हामी अफिसको जस्तो वर्डको जस्तै गरेर यहाँ सेलेक्सन गरेर पनि यसरी टेबलहरू हेर्नुहोस् त, मैले बिस्तारै माउस लाँदाखेरि सेलेक्सन गर्न सकिनेछ। अहिले सबैजना सर्मिसहरूलाई आफ्नो ल्यापटपमा अगाडि ध्यान दिएर हेर्न मात्रै अनुरोध गर्दछु। अहिले तपाईँहरू गर्दाखेरि आधीमा हराउनुहुन्छ र हामी कहाँ पुगेका हुन्छौँ, तपाईँहरू भरे फेरि मेरोमा टेबल आएन भनेर गुनासो पोख्नुहुन्छ। ओके, अहिले हेर्न मात्रै अनुरोध गरेँ, सुरुमा तपाईँहरू ध्यान दिएर हेर्नुहोस् मात्रै, अनि त्यसपछि साथीहरूको सेयरिङ र प्र्याक्टिस खण्डबाट अरू कुराहरू क्लियर हुनेछ। तपाईँहरू यहाँबाट आफूलाई चाहिएको रो कोलम यसरी पनि लिन सक्नुहुन्छ भने इन्सर्ट टेबलबाट पनि जान सक्नुहुन्छ र इन्सर्ट टेबलबाट क्लिक गर्नुभयो भने कतिवटा रो
बनाएको।
कतिवटा कोलम, जस्तै मलाई 6वटा कोलम र त्यस्तै गरेर 8वटा कोलम चाहिएको छ भने मैले यसपछि ओके गरेँ भने यसरी सरर टेबल तयार हुन्छ।
त्यसमा हुँदैन, अनलाइनबाट गर्नु।
अब यसलाई तपाईँहरूले सानो ठुलो बढाउन घटाउन सक्नुहुन्छ र ठुलो यसरी तन्काएर पनि बनाउन सक्नुहुन्छ। अब यसमा लेख्नुपर्ने कन्टेन्टहरू तपाईँहरू क्लिक गर्दै लेख्न सक्नुहुन्छ। यो टेबल मन परेन भने हेर्नुहोस् है, यो टेबल यस्तो डिजाइन मन परेन भने तपाईँ माथि टेबल स्टाइल्समा जानुहुन्छ र यहाँ क्लिक गरेर अब तपाईँलाई कस्तो खालको टेबल मन परेको हो त्यो डिजाइन पनि यहाँबाट यसरी क्लिक गरेर ल्याउन सक्नुहुन्छ। अर्को कुरा, तपाईँले यसरी क्लिक गरेर यहाँ डिजाइनबाट पनि ल्याउन सक्नुहुन्छ, अथवा तपाईँहरूलाई सादा टेबल मन परेको छ भने फर्स्टमा क्लिक गर्नुहोस्। फर्स्टमा क्लिक गर्नुभयो भने यो सादा टेबल हुन्छ, तर यहाँ देखिएन भन्नु होला है। सादा टेबलमा क्लिक गरेको फर्स्टको यसमा क्लिक गर्दा यस लाइन सहित देखिन्छ, तर सेकेन्ड फर्स्टमा क्लिक गर्दा किन देखिएन भन्दा यहाँ भित्रको लाइनहरू चाहिँ यसमा हटेका छन्। त्यसकारण लगत्तै अलिकति वर हेर्नुहोस् त, यहाँ बोर्डर्स, यो बोर्डर्समा वान क्लिक गरेर तपाईँले अल बोर्डर्समा क्लिक गर्नुहोस् र त्यसपछि यो अल बोर्डर्समा क्लिक गर्नुहोस्, त्यसपछि लाइनहरू देखिनेछ। यहाँ सेतो खालको लाइन भएर चाहिँ नदेखिएको रहेछ, हेर्नुहोस् त यहाँ सेतो खालको लाइन देखिएर अब यो सेतो खालको लाइन भएर नदेखिएको हो। इफेक्टमा गएर अर्को छान्न सकिन्छ हामी र यहाँबाट लाइन पनि यो थिमले पनि यसलाई असर गरिरहेको छ। पछाडिको ब्याकग्राउन्ड चाहिँ डिम लाइट भएको हुनाले यसमा चाहिँ अलि राम्रो देखियो। यहाँ हेर्नुहोस् त, मिडियममा चाहिँ अलि राम्रो देखिएको छ, यसमा पनि देखिरहेको छ, तर सबै लाइनहरू राम्रोसँग नदेखिन सक्छ। त्यसरी हामी यहाँबाट पनि डिजाइन चेन्ज गरेर जान सक्छौँ। लेख्ने कुरा त सजिलै छ, युनिकोड जान्नुहुन्छ भने युनिकोडबाट पनि लेख्नुहोस्, टाइपिङ नेपाली हुन्छ भने नेपालीबाट पनि गर्नुहोस्। यसरी नै हामी चाहिने कुराहरू, टेबल के चाहिएको हो अनि अन्य के के डाटाहरू हामी लेख्न चाहने हो त्यो कुराहरू राख्न सक्छौँ। त्यस्तै गरेर अरू कुराहरू यसरी केही कुराहरू भर्न थप्न सक्छौँ। यो कुरा त तपाईँहरूले थप्ने कुरा त यहाँ क्लिक गर्दै लेख्न सकिनेछ। अब टेबल घटाउन बढाउन के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले यसबाट लेआउटमा क्लिक गर्नुहोला र लेआउटमा क्लिक गरिसकेपछि तपाईँलाई जस्तै यहाँनिर 1 2 3 4 5 भनेर यहाँ लेखिएको छ भने अब यहाँ कुनै थप्ने घटाउने कुरा अब कसरी थाहा पाउनुहुन्छ? यहाँनिर जस्तै 1 2 पछि कुनै थप्नु पर्यो भने तपाईँहरू के गर्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त, इन्सर्ट बिलो भन्नेमा क्लिक गर्नुभयो भने यो 1 भन्दा मुनिबाट थपिएको छ। त्यस्तै गरेर इन्सर्ट एबभ भनेपछि 1 भन्दा माथिबाट जहाँ क्लिक गर्नुहुन्छ, जस्तै मैले 4 मा क्लिक गरेँ, इन्सर्ट एबभमा क्लिक गर्नुभयो भने 4 भन्दा माथि थपियो। यसरी एउटा थप्ने घटाउने र डिलिट गर्ने काम यहाँ लाइनै छ। त्यस्तै यो रोल नम्बरभन्दा पछाडि चाहिँ अथवा स्टुडेन्ट्सको नेमभन्दा पछाडि चाहिँ फादर्स नेम चाहिएको हो अथवा प्यारेन्ट्स नेम चाहिएको हो भने यहाँ छुट्यो, यस्तो अवस्थामा थप्नु पर्यो भने तपाईँले यो क्लासमा क्लिक गर्नुहोस् र इन्सर्ट लेफ्टमा क्लिक गर्नुहोस्। इन्सर्ट लेफ्टमा क्लिक गर्नुभयो भने अगाडि एउटा थपिन्छ, अहिले देखिँदैछ है। ल, इन्सर्ट लेफ्टमा थपियो। अब यहाँनिर चाहिँ फादर्स नेम लेख्न सक्ने भएँ मैले, नेम। र अट्दैन भने तपाईँहरूले यसलाई तानेर ठुलो बनाउन सक्नुहुन्छ है। अगाडि तान्नुहोस्, ठुलो बनाउनुहोस्, यसलाई पछाडि तानेर पनि ठुलो बनाउनुहोस्। र यो भागमा दुईतिर एरो फर्केको अवस्थामा चाहिँ थिचेर मिलाउनुहोस्। यसरी चाहिँ ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। अरू डिजाइनहरू, यसको लेआउटहरू हेर्दै जानुहोस्। जस्तै यहाँ अक्षरलाई माथि एसएनलाई माथि फर्काउनु पर्ने भयो भने यहाँनिर टेक्स्ट डिरेक्सन छ, त्यो पनि चकचक गर्न सक्नुहुन्छ तपाईँहरू। टेक्स्ट डिरेक्सनमा जानुभयो भने कुन तरिकाले लेख्ने हेर्नुहोस् त, यसरी लेख्यो भने एसएन ठाडो हुँदो रहेछ भनेर पनि बुझ्दै हुनुहुन्छ। र यो चलाइराख्नु भएको छ भने ओके, यहाँबाट पनि चलाउन सक्नुहुन्छ तपाईँहरू। अब रह्यो कुरो यो टेबलमा भित्र भर्ने कुरा, फिलअप गर्ने कुराहरू त तपाईँहरू सकिहाल्नुहुन्छ।
लक्ष्मी सर।
हजुर।
सीताराम सरले त्यो र इन्सर्ट र डिलिट र कोलनलाई डिलिटको कुरा सोध्दै हुनुहुन्थ्यो च्याट।
ए हुन्छ सर। 1 नम्बरदेखि मैले 2 लेखेँ, यो बिचको चाहिएन, डिलिट गर्नुपर्ने भयो भने यसमा क्लिक गर्नुहोस्। यो 1 र 2 को बिचमा अहिले कर्सर छ, त्यहाँनिर क्लिक गर्नुहोस् र माथि गएर डिलिटमा 1 क्लिक गर्नुहोस्। अब त्यहाँनिर कोलम डिलिट गर्ने कि रो डिलिट गर्ने भनेर सोधिरहेको छ। हामीलाई रो चाहिएको, रो त्यो 2 को मुनि, 2 को माथिबाट 1 को मुनिबाटको डिलिट गर्नुपर्नेछ। त्यसकारण यसमा 1 क्लिक गर्नुहोस्। ल सकियो। बिर्सिनु भयो भने फेरि 3 र 4 को बिचको हटाउनु पर्ने भयो, 1 क्लिक गर्नुहोस् 3 र 4 को बिचमा, फेरि डिलिट माथि जानुहोस् र डिलिट रोजमा क्लिक गर्नुहोस्, त्यो पनि हराउँछ। जस्तै हामीलाई रोल नम्बर चाहियो, क्लास चाहिएन, अथवा जस्तै रोल नम्बर चाहिएन भने रोल नम्बरमा 1 क्लिक गर्नुहोस्। रोल नम्बरको यो कोलम चाहिएको छैन भने 1 क्लिक गर्नुहोस्, फेरि डिलिट जानुहोस् र फेरि यहाँ डिलिट, यो जस्तै यहाँ अरूमा यसरी क्लिक भएको अवस्थामा डिलिट देखिँदैन नि। फेरि अरूमा जस्तै रोल नम्बरमा त क्लिक गरिएको हुन्छ तर यहाँ छैन त डिलिट भन्नु होला। त्यसको लागि यो टेबलसँग काम गर्नको लागि चाहिँ तपाईँले लेआउटमा क्लिक गरेको हुनुपर्छ र लेआउटमा गएर चाहिँ अब डिलिट then यो कोलम डिलिट गर्नुपर्ने भने कोलम, अब रोल नम्बर सट्टै हटेर जान्छ। हेर्नुहोस् त रोल नम्बर छैन र मैले कन्ट्रोल जेड गरेर ब्याक पनि गरेँ। यसरी टेबलहरू बनाएर डाटाहरू फिलअप गर्न सक्नुहुनेछ। यो टेबल सम्बन्धी सामान्य कुराहरू तपाईँलाई। अब यसमा रहेको टेबल सम्बन्धी अन्य डिजाइनको कुरा गर्नु हुँदाखेरि यसमा सजिलो कुरो के छ भने तपाईँले टेबल डिजाइनमा गएपछि यो ड्र टेबल र इरेज टेबलको पनि काम गर्नुभयो भने साह्रै सजिलो हुन्छ। जस्तै यो कुनै यहाँनिर त भएन, यहाँनिर यदि यो फादर्स नेममा दुईटा कोलम बनाउनु पर्ने भयो, माथि चाहिँ एकछिनको लागि प्यारेन्ट्स नेम भनेर फादर मदर दुइटैको राख्नुपर्ने अवस्था आयो भने तपाईँहरूले यो ड्र टेबलमा 1 क्लिक गर्नुहोस् र यहाँदेखि तल सर र यो पेन्सिलले तानिदिनुहोस्। तान्दैछु म थिचेर, यसरी दुईटा लाइन बनाउन सकिन्छ। यसरी दुईटा लाइन बनाउन सकिन्छ। फेरि इरेजरले चाहिँ मेट्न सकिन्छ, यो लाइनहरूलाई मेट्न पनि सकिन्छ। इरेजरको प्रयोग गरेर तपाईँ यहाँ भएको लाइनहरू मेट्न सक्नुहुन्छ। हेर्नुहोस् न, मैले स्टुडेन्ट्स नेमको चाहिँ दुईटालाई मेटेर एउटै बनाइदिएँ। यसलाई पनि मेट, यो बिचमा लाइनमा क्लिक गऱ्यो भने मेट्छ, एउटै भयो यो पनि। यसरी क्लास पनि एउटै भयो। यसरी मेटियो, यसले मेट्ने काम गर्छ, बिचको लाइनलाई मेट्ने काम गर्छ, यसरी मेट्ने काम गर्छ। अब मेट्ने काम गर्यो, यहाँ चाहिँ फादर्स नेम भनेर यता मदर्स नेम भनेर। अब फेरि त्यही इरेजरमा क्लिक गर्नुभयो भने हटाउँछ, त्यो हटिन्छ। अब यहाँनिर चाहिँ फादर भनेर यहाँ चाहिँ हो, यहाँ चाहिँ मदर भनेर तपाईँहरू जति धेरै चलाउनुहुन्छ त्यति धेरै कुराहरू यसरी चलाउन सक्नुहुन्छ। र डिजाइन पनि चेन्ज गर्दै अरू कलरहरू अरू डिजाइनहरू हेर्दै जानुहोला र सेटिङमा गएर पनि कलर लाउन सक्नुहुन्छ तपाईँहरू। र अब टेबल पछि हामी अन्य लाइनमा जाउँ हामी र यहाँ भएको कलरहरू चलाउनु होला। टेबललाई आकर्षक बनाउने काम तपाईँहरूको हो। यहाँ फिल गर्ने काम सेटिङबाट कलरहरू छानेर आफैले मनपर्ने कलरहरू यसरी लाउन सक्नुहुन्छ, टेबलहरू बनाउन सक्नुहुन्छ। र यसका डिजाइनहरू पनि जस्तै यसमा क्लिक गरेपछि यहाँबाट डिजाइनहरू पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ अटोमेटिक दिएको कुराहरू भयो, तपाईँ आफूले मन परेको छानेर लाउन पनि सक्नुहुन्छ। यसरी टेबल इन्सर्ट गरेर डाटा इन्सर्ट गर्न सक्नुहुन्छ पावर पोइन्ट प्रेजेन्टेसनमा एउटा काम। त्यस्तै गरेर अर्को काम भनेको तपाईहरूले अब स्मार्ट आर्टको प्रयोग गरेर यो कसरी बनाउने होला भनेर सोचिराख्नु भएको छ भने एप्पल म्याङ्गो मात्र होइन, हामीलाई विषयवस्तुसँग के म्याच गर्छ त्यो कुराहरू यस्तो राम्रो डिजाइनमा एकैछिनमा एक मिनटमा बनाउन सक्छौँ। त्यो कुरा म देखाइहाल्छु। तपाईँहरू इन्सर्टमा जानुहोस् र स्मार्ट आर्टमा वान क्लिक गर्नुहोस् है। स्मार्ट आर्टमा वान क्लिक गर्नुहोस्। त्यसपछि यहाँ विभिन्न डिजाइनहरू देखा पर्नेछ। तपाईँहरूलाई अल भनेपछि यहाँनिर तान्नुभयो भने हेर्नुहोस् त सबै देखाउँछ, सबै खाले छ। यहाँबाट बिस्तारै खोज्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई लिस्ट मोडलको चाहिएको हो कि लिस्ट मोडलको यति डिजाइनहरू छन्, हेर्नुहोस् लिस्ट मोडल हो यो। यिनीहरूमध्ये तपाईँहरूलाई कुन आवश्यक पर्छ त्यो क्लिक गरेर ल्याउन सकिनेछ। एकछिनपछि हेरिहाल्नुहोला। प्रोसेस मोडलमा गएका यी, त्यसपछि यो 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 भनेर देखाउने खालका प्रोसेसका डिजाइनहरू यहाँ छन्। कुन तपाईँहरूलाई उपयुक्त लाग्छ त्यो कुरा हेर्नुहोस्, आफ्नो विषयवस्तुसँग दाज्नुहोस्। सर्कलको विषयवस्तु छान्नुभयो भने हेर्नुहोस्, हिजो मैले अस्ति हामीले हार्टमा बनाएको जस्तो, हामीले सेप्समा लगाएको जस्तो धेरै समय कुर्नै पर्दैन। यहाँबाट हामी सजिलैसँग छिटो गरी ल्याउन सक्छौँ। जस्तै यो मैले फर्स्ट क्लिक गरेँ, then okay गरेँ भने एकैपटकमा यसरी सबै कुराहरू आउनेछन्। र यसरी ब्याकग्राउन्ड एकैछिन यो पछि म ब्याकग्राउन्डलाई पछि जोड्नेछु र यसपछि म नयाँ गरेर तपाईँहरूलाई देखाउँछु, अलि राम्रोसँग देखिनेछ। न्युमा गएर हेर्नुहोस्, फेरि पनि लेआउटमा गएर नयाँ पेज ल्याउनेछु र अघिकै कामहरू दोहोरिन थालेछ, तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ। इन्सर्टमा गएर तपाईँहरू स्मार्ट आर्टमा क्लिक गर्नुहोस् र लिस्टमा भएको कुरा कुन आफूलाई मन परेको चाहिने कुन हो। जस्तै साइकलमा जानुभयो भने यो फर्स्टलाई छान्नुभयो भने हेर्नुहोस् त, वान क्लिक then okay, एकै पटकमा यो सबै कुराहरू आउँछ। अब यहाँ टेक्स्ट मात्रै हो कि अन्य फर्मेटमा गएर सेप फिलै पनि गर्न सकिन्छ। हिजोको जस्तो यो फर्मेटमा गएर सेप फिल पनि गर्न सकिन्छ। सेप फिलमा हिजोको जस्तै पिक्चर पनि फिल गर्न सकिन्छ। अनलाइन पिक्चरबाट हामीलाई के चाहिएको छ त्यो कुनै पनि कुरा फिलअप गर्न सकिन्छ खोजेर। मैले डग खोजेँ र मैले डग पनि क्लिक गरेर इन्सर्ट गरिदिएँ। एकैछिन वेट गर्नुहोस् र यी यसरी फिलअप पनि हुन्छ, एकैचोटि भइसक्यो त्यो। र यही माथिबाट डग पनि लेख्न पाइनेछ, यसको आफ्नै विशेषताहरू हुनेछन्। र कलर चेन्ज गर्नका लागि टेक्स्टमा गएर यसरी लेख्न सकिनेछ। अब यो तपाईँले तन्काएर अलिक ठुलो पनि बनाउन सक्नुहुनेछ। यो 5वटा छ, एउटा बढी भयो भने क्लिक गरेर डिलिट गर्नुहोस्, 4टा मात्रै हुन्छ, कति सजिलै। अब होइन, यो एउटा चाहिँ सर्कल हो, यो एउटा चाहिँ सर्कल हो, अर्को चाहिँ सर्कल होइन, मलाई अर्को किसिमको सेप चाहिन्छ भन्नुभयो भने यो फर्मेटमै रहेको अवस्थामा बिस्तारै पर गएर चेन्ज सेपमा हेर्नुहोस् त, चेन्ज सेपमा जानुभयो भने त्यो चाहिँ सर्कल होइन, त्यो चाहिँ मलाई रेक्टेङ्गल चाहियो भनेर चाहनुहुन्छ भने तपाईँ अन्य सेप पनि त्यसलाई चाहिँ जस्तै हर्टमा चाहियो भन्नुहुन्छ भने एकचोटि हर्टमा क्लिक गरिदिनुहोस्, यो सेकेन्ड हर्टमा हुन्छ। थर्ड चाहिँ अर्कै सेपमा चाहियो भन्यो भने तपाईँहरूले चेन्ज सेपमा गएर चेन्ज गर्न सक्नुहुन्छ। यसरी सेप चेन्ज पनि गर्न सक्नुहुन्छ। अब डाइरेक्ट होइन कलर नै गर्नुहुन्छ भने चाहिँ यहाँदेखि कलर लाग्छ, तर अघि डग लगाइसकेको हुनाले त्यसले सबैलाई मेट्छ है फेरि। ल, यसरी फरक फरक कलर चेन्जेसहरू तपाईँहरू राख्न सक्नुहुन्छ। अब यो कहाँदेखि आयो भन्ने कुरा म फेरि तपाईँहरूलाई जानकारी गराउँ। ल, इन्सर्टमा दोहोरै धेरै अहिले तपाईँहरू हेर्नुहोस् मात्रै राम्रोसँग। Smart art, then selection cycle, र यहाँ भएको कुन मनपर्छ त्योबाट कुन आफूलाई उपयुक्त लागेको छ त्यो छान्नुहोस्। जस्तै मलाई यो अहिले त्यो थर्ड मनपर्ने स्थिति आयो, वान क्लिक then okay, यसरी अटोमेटिक आइहाल्छ। अब विषयवस्तु मात्रै लेख्नुपर्ने छ भने त यहाँबाट भइहाल्छ, केही कुरा टाइप गर्दा भइहाल्छ होइन, विषयवस्तु के छन् त्यो कुराहरू लेख्दा भइहाल्छ। तर अन्य जस्तै पिक्चर पनि लाउन सक्नुहुन्छ, टाइप पनि गर्न सक्नुहुन्छ र यो चेन्जेस कलरबाट यहाँ भएको डिजाइनबाट हजुरहरूले कलर पनि लिन सक्नुहुन्छ। ओके, यसरी कलर पनि एकैचोटि हुन्छ, यो छिटो काम गराउनको लागि हो तपाईँहरूलाई। र हिजो अस्ति हाम्रो मितज्यूले नै सोध्नु भएको जस्तो लाग्छ, यो राउन्डिङमा एरो दिँदा हुँदैन सर भन्दै हुनुहुन्थ्यो, हुन्छ। र जस्तै यो एउटा बढी भयो, क्लिक गर्ने, डिलिट गर्ने। अब डिलिट त भयो, चारवटा मात्रै भयो, चाहिने छवटा रहेछ नि हामीलाई भने के गर्ने त? तपाईँहरू स्मार्ट आर्टको यो डिजाइनमा हुनुपर्छ र अगाडि गएर एड सेपमा क्लिक गर्नुपर्छ। एड सेप, वान क्लिक एउटा थपियो, अर्को क्लिक अर्को थपियो। हेर्नुहोस् त, त्यो भित्र 1 2 3 4 5 6वटा भइहाल्यो। चाहिँदैन, क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्, कति आनन्द हो। यसरी तपाईँहरू साइकल अर्डरहरू गर्न सक्छ। यो बनाइसकेको कुरालाई फेरि चेन्ज पनि गर्न पाउनुहुन्छ। यहाँ क्लिक गरेर यो बनिसकेको छ अहिले थर्डमा, फोर्थको जस्तो हेर्दा कस्तो हुन्छ भनेर यसमा क्लिक गर्नुहोस्, यो देखिहाल्यो। फिफ्थको जस्तो यस्तो हुन्छ, फर्स्टमा गयो भने यस्तो हुन्छ, सेकेन्डमा गयो भने यस्तो हुन्छ, र यहाँ अरू पनि डिजाइनहरू छन्, यस्तो पनि हुँदो रहेछ भनेर यसरी हेर्दै हेर्दै तपाईँहरू कुन उपयुक्त लाग्छ भन्ने कुरा चलाउँदै सिक्न सक्नुहुन्छ। ओके, यो तपाईँ
म्यामले कोठा थप्न मिल्दैन भन्दै हुन्छ।
हजुर,
धनकुमारी म्यामले कोठा थप्न मिल्दैन भन्दै हुन्छ।
भर्खरै थपियो त मिस। जस्तै अहिले 1 2 3 4 5वटा छ, एउटा थपिहालौँ भन्ने विचार छ भने माथि हेर्नुहोस् त, तपाईँ स्मार्ट डिजाइनमा हुनुपर्छ र तपाईँ यो फाइलको अलिकति मुनि हेर्नुहोस् त, एड सेपमा अहिले कतिवटा छ भनेर काउन्ट गर्दा 5वटा है। वान क्लिक, ल अब गर्नुहोस् त कतिवटा भयो, फेरि वान क्लिक गर्नुहोस्। तपाईँहरू आवश्यकता अनुसार यो ठाउँ स्पेस सानो भयो भने तन्काएर अझ ठुलो बनाउनुहोस्, यसरी यसरी तन्काउनुहोस् र यसरी पनि तपाईँहरू अब यहाँभित्र लेखिने विषयवस्तुहरू यहाँ क्लिक गर्नुभयो भने यसैमा पनि देखाउनेछन्। यहाँनिर हेर्नुहोस् त, यो सानो भी जस्तो पोइन्टमा, यो भी जस्तो पोइन्टमा केही कुरा लेख्नुपर्ने कुराहरू छन् भने जस्तै ए मैले क्यापिटलमा लेखिदिएँ जस्तै। ल यो हामीले फलफुलको नाम पढाउने विचार गरियो भने म एकछिन युनिकोडमा जाउँ, अनार भनेर लेखेँ, यसरी अम्बा पनि लेख्ने विचार आयो मलाई। त्यस्तै कागती मैले यता या बाहिर यता यो साइडमा टाइप यो टेक्स्टमा लेख्दा पनि हुन्छ, नभए यहीँभित्र डबल क्लिक गरेर अथवा हिजोको जस्तो जाने भने यसैभित्र राइट क्लिक एन्ड एडिट टेक्स्टमा, यसमा एडिट टेक्स्टमा जानुभयो भने लेख्न सक्ने हुनेछ। जस्तै मैले मेवा लेख्ने विचार गरेँ, अब यसरी राइट क्लिक then edit टेक्स्टमा गरेर पनि तपाईँहरू अब अन्य के लेख्न मन पराउनुहुन्छ तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ। यी यसरी फलफुलको नामदेखि हरेक कुरा तपाईँहरूको विषयवस्तुमा के छ त्यो कुराहरू यसरी आफूलाई के फुरिरहेको छ त्यो कुरा बताउन सक्नुहुन्छ। ओके, यो अर्को खण्ड पाटो, मैले सर्कलको पाटो पनि थोरै चिनाएँ। अब यो हटाउनु पर्यो भने यहाँ मेवालाई मेटेर हेर्नुहोस् है, मेवामा मेटेर ब्याक स्पेस गरेर मेट्दै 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 जानुभयो भने त्यो मेवा नै भएको सबै पनि हराउँछ। यता पछाडिबाट यसरी मेट्दै मेट्दै जानुभयो भने पनि यसरी यो मेट्दै जानुभयो भने हराउँदै जान्छन् है। यहीँबाट इन्टर गर्नुभयो भने यसरी थप्दै थप्दै जान्छ। यो पोइन्टमा इन्टर गर्नुभयो भने थपिँदै जान्छ। र यो क्लिक गर्ने कहाँदेखि आयो भन्दाखेरि यो सानो भी जस्तो पोइन्ट छ, यसमा क्लिक गरेर यहाँबाट पनि गर्न सकिने रहेछ, नभए माथि पनि छँदैछ एड सेप भनेर त्यहाँबाट पनि गर्न सकिन्छ। र यिनीहरू मुभेबल पनि हुन्छन्, यिनीहरू मुभ गर्न सकिन्छ, वरपर लान पनि सकिन्छ है। त्यो तपाईँले चकचक गर्ने कुरा हो। अब अर्को तपाईँहरूलाई मैले इन्सर्ट गर्ने क्रममा देखाउनु पर्नेछ, के देखाउनु पर्नेछ भने तपाईँहरूले अब यो खालको नि त यो कति राम्रो देखिएको छ एप्पल म्याङ्गो भनेर, यो चाहिँ कहाँदेखि ल्याउने होला भनेर सोचिराख्नु भएको छ भने त्यो पनि तपाईँहरूलाई म अहिले सर देखाउने छु। अब तिनवटा कुराहरू सरस्वती देखाउने छु है त, बिस्तारै हतार नगरिकन, किनभने एउटै विषयवस्तु भएको हुनाले हामी एकै पटकमा यहाँ रहेछ ठाउँ, ठाउँ मात्रै फरक हो, जाने ठाउँ एउटै हो। ल म थर्ड एउटा स्लाइड निर्माण गर्दैछु, थर्ड, र फेरि पनि इन्सर्ट, र इन्सर्टमा गइसकेपछि अब आज पनि अहिले पनि अघि जस्तै स्मार्ट आर्ट नै हो। आज हामी स्मार्ट आर्ट छुँदैछौँ। त्योभन्दा अगाडि टेबल थियो, टेबललाई सटिकमा छुट्याएका छौँ। र यो फर्स्ट लिस्टको हेर्नुहोस् त, हेर्दै हेर्दै जानुहोस् है। अहिले हेर्नुहोस् मात्रै, लिस्टको अलिकति तल गएपछि हेर्नुहोस् त यो खालको बक्स, दुईटा बक्स भएको आयो। Then one click र ओके गर्नुभयो भने यसरी हामीलाई स्पेस दियो। अब अघिको जस्तै कुरा छ है, यहाँ तिनवटा मात्रै छ, चारवटा चाहियो भने के गर्ने भन्दाखेरि माथि जानुहोस् त, एड सेपमा जानुहोस्, यी चारवटा भइहाल्यो। कलर यो मन परेन लाग्छ भने कलर यो मन परेन जस्तो लाग्छ भने चेन्ज कलर्समा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब हेर्नुहोस् कुन कलर तपाईँलाई ठिक लाग्छ, यहाँबाट ल्याउन सकिन्छ। यहाँको राम्रो भएन भने तपाईँ अटोमेटिक आफ्नो कलर पनि राख्न सक्नुहुन्छ। यसरी कलर छान्ने हो। यो चारवटा मात्रै होइन, अझै एउटा थप्ने मन लाग्यो, एड सेपमा वान क्लिक गर्नुहोस्, थपिँदै जान्छ। बढी भयो जस्तो लाग्छ, यो पहेँलो मन परेन अथवा कुनै एउटा मन परेन जस्तो लाग्छ भने त्यसैमा क्लिक गर्नुहोस् र डिलिट हान्नुहोस्। यसरी घट्दै जान्छ, यी दुईटा मात्रै भयो डिलिट हान्दै जाने हो भने, तर क्लिक चाहिँ गरेको हुनु पर्यो। अब थप्दाखेरि एड सेप, यो एउटै आइडियाहरू सेयरिङ हुँदैछ। एड सेप पनि गर्दैछौँ र डिलिट सेप पनि गर्दैछौँ। अब यो माथिको पिक्चरको सङ्केत भएको हुनाले हामी यसमा डाइरेक्ट पिक्चर थप्न सक्छौँ। जस्तै यहाँ नेपाल चाहियो, मैले युनिकोडमा रहेछु, नेपालीमा इङ्ग्लिसमै जाउँ। यो चाहिँ नेपालको झन्डा राख्नुपर्नेछ, नेपाल लेखिदिएँ। र यहाँ क्लिक गर्ने बित्तिकै हेर्नुहोस् है, यहाँ क्लिक गर्ने बित्तिकै तपाईँलाई डाइरेक्ट पिक्चर लगाउने ठाउँ भएको हुनाले पिक्चर लगाउनुहोस् भन्छ। अब अनलाइन पिक्चरमा जान्छु, किनभने नेपालको झन्डा मैले झन्डा मात्रै होइन, जस्तै देशकै नक्सा राख्दा पनि हुन्छ। ल एकछिनको लागि चाहिँ म यहाँ तपाईँहरूलाई म्याप अफ नेपाल भनेर सर्च गर्दैछु है। ल सर्च गरिसक्यो, इन्टर थिचेँ है मैले। इन्टर थिचेपछि कुनै एउटा रङ्गिन नै राख्न मन लागेको छ अथवा ठिकै छ, कुनै एउटा पिक्चरमा क्लिक गरेँ र मैले इन्सर्ट गरेँ। ल नेपाल आयो यहाँनिर, सानो देखिए तापनि। अब झन्डा नै लाउने विचार छ भने फ्ल्याग अफ फ्ल्याग नै राख्दा पनि हुन्छ। सपोज यहाँ चाहिँ मलाई India, right click then edit text है, लेखिएन भने कर्सर आएन भने right click and edit text. अब मलाई
सर, सर, ठ्याक्कै यो smart art design Windows Office 7 मा छ कि छैन भन्दै सोधे हुन्छ?
अफिस 7 हामीले धेरै कम चलायौँ सर। केही केही डिजाइनहरू चाहिँ हुनुपर्छ, सबै चाहिँ नहोला सर, डिजाइन चाहिँ हुनैपर्छ, केही डिजाइनहरू हुनुपर्छ, तर स्मार्ट आर्ट नै अथवा केही नाममा सेभ हुनुपर्छ। अहिले हामी त्यसको पनि सर्च गर्छौँ सर है। ल, इन्डिया आयो। अब इन्डिया आइसकेपछि इन्डियाको झन्डा नै राख्ने हो भने यहाँ क्लिक गरेर अनलाइनमा गएर फ्ल्याग अफ इन्डिया, नभए हामी म्यापकै कुरा गर्छौँ भने म्याप अफ इन्डिया लेखेर इन्टर क्लिक गरिदिउँ। ल, इन्डियाको म्याप आइसक्यो, फेरि इन्सर्ट गरिदिउँ, यो काम पनि भयो। यसरी अरू कुराहरू तपाईँहरू भर्न सक्नुहुन्छ, यो तपाईँहरूलाई होमवर्क जारी रहन्छ। अब त्यस्तै गरेर स्मार्ट आर्ट नै हो फेरि, तपाईँहरू सरले धेरै पढाइसक्नुभयो आज कस्तो भन्दै हुनुहुन्छ होला, तर एउटै काम हो, त्यसकारण म अलिक बेसी गएँ है। अब यो खालको नक्सा चाहियो तपाईँहरूलाई, एप्पल म्याङ्गो र यतापट्टि चुच्चो परेको भागमा नक्सा पनि कति मजाले लाउन पाइने। ओके, let's try. हामी त्यसका लागि नयाँ लेआउट लिएँ मैले, नयाँ स्लाइड लिएँ। कहाँ छ त्यो डिजाइन तपाईँहरूले अब खोज्नुपर्छ है। इन्सर्ट स्मार्ट आर्टमा धेरैवटा डिजाइनहरूमध्ये बिस्तारै हेर्दै जानुहोस्, बिस्तारै तल किटिक किटिक गरेर सार्दै जानुहोस्। त्यस्तै खालको डिजाइन कहाँनिर छ रहेछ भनेर हेर्दै जाउँ, हेर्दै जाउँ। माथि नै गयो कि क्या हो जस्तो लाग्यो, बिस्तारै हेरौँला, केही छैन। यसरी खोज्ने तरिका पनि हो यो, सार्दै सार्दै खोज्नु पर्यो, भेटिएन, यहाँ रहेन रहेछ। अलि माथि जाउँ बिस्तारै, कुन जस्तो हो जस्तो लाग्यो हेर्नुहोस् त। छिटो गरी हतार हतार गऱ्यो भने देखिँदैन, यहीँभित्र पाउन सकिन्छ, तर कुन हो भनेर राम्रोसँग हेर्नु पर्यो। फर्स्ट सेकेन्ड थर्डको पनि हो, एउटा डिजाइन त त्यहाँबाट पनि आउँछ। यो चाहिँ रहेछ है, यो यसमा वान क्लिक गरेँ है मैले, वान क्लिक हेर्नुहोस् त यसरी आयो। Then okay, यो पिक्चरकै हो है यो पनि। यो कहाँदेखि आयो भन्दाखेरि इन्सर्टमा गएर स्मार्ट आर्टमा गइसकेपछि तपाईँहरू यो पिक्चर भएकोमा जानुभयो भने यसमा हुनुपर्छ, नभए सबभन्दा सुरुको सेकेन्ड लाइनमा छ, अल यहाँनिर छ। यो पिक्चरको यो हो, यो फर्स्टको हो, यो यता तलबाट फर्स्टको छ। अरू डिजाइनहरू हेर्नुहोस्, यस्तो हुन्छ यो डिजाइन। कुन डिजाइन तपाईँलाई मनपर्छ हेर्नुहोस् त, यो खालको डिजाइनहरू पनि छन्। यो डिजाइन लिनुभयो भने अहिलेको ठ्याक्कै ओके। अब कलरफुल त यहाँबाट भइहाल्छ, यी हेर्नुहोस् त तपाईँलाई कुन कलर चाहिएको त्यो कलर आइहाल्छ। यो बाहेक आफूले कलर चाहिएको कलर लाउनुहुन्छ भने जस्तै यो रातो लाउन मन पर्यो भने यसमा क्लिक गर्नुहोस् र फर्मेटमा जानुहोस्, हिजोकै काम हो, सेप फिलमा जानुहोस् र रेडमा वान क्लिक गर्नुहोस्। यसरी तपाईँहरू अब यो टेक्स्टमा त तपाईँहरू लेख्न सकिहाल्नुहुन्छ, हिजोकै काम एप्पल बनाना मात्रै पढायो सरले नभनिदिनु होला, किनभने यो कन्सेप्ट डिजाइन कन्सेप्ट डेभलपमेन्ट मात्रै हो। र यसरी कुनै विषयवस्तु र त्यसको अब यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले ल क्लिक गर्ने बित्तिकै त्यही एप्पल अथवा मैले अहिले अब नक्सासँगै सम्बन्धित कुराहरू गएँ भने जस्तै तपाईँहरूलाई आफ्नो विषयवस्तुसँग सम्बन्धित जे छ त्यो बनाएर राख्न सक्नुहुन्छ। एप्पल नै भए पनि फरक त पर्दैन। र यसमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्ने बित्तिकै तपाईँलाई पिक्चर इन्सर्ट गर्ने अप्सन आउँछ। र अब रह्यो एप्पलमै क्लिक गरिदिउँ न, के भएर। अब तपाईँलाई कुन एप्पल मनपर्ने हो, मुस्ताङकै छानेर ल्याएँ मैले। Then यो मुस्ताङकै छानेर ल्याएँ, then okay अथवा इन्सर्ट, ल आउँछ है त, एप्पल आइसक्यो यसरी। अर्को पनि चाहिएको छ, अब यो एप्पलमा बोर्डर लागेन भनेर चिन्ता गर्दै हुनुहुन्छ भने आउटलाइनमा जानुहोस्, आउटलाइनमा जानुहोस् र रातो बोर्डर हो भने रातो बोर्डर लाग्छ, तर क्लिक चाहिँ गरेको हुनुपर्छ। अघिसम्म जस्तै एप्पल लाउँदाखेरि हेर्नुहोस् त, एप्पल चाहिँ देख्यो, बोर्डरै देखिएन भने क्लिक गर्नुहोस् सेपको आउटलाइनमा, अथवा हिजोकै जस्तो 3D मा पनि खेल्न सक्नुहुन्छ तपाईँहरू। यसमा क्लिक गर्नुभयो भने हिजोको जस्तो डबल लाइन कति राम्रो पनि देखिन्छ। अब अन्य यहाँदेखि बनानादेखि लिएर दुनियाँ सबै कुरा इन्सर्ट गर्ने काम तपाईँहरूको है। यो कहाँदेखि आयो देखाउने सिकाउने काम मेरो, र होमवर्कमा पनि यति सबै कुराहरू नै आज जति अपुरो छ त्यो सबै कामहरू चाहिँ पुरा गर्ने काम नै हुनेछ होमवर्क पनि। अब रहेको छ अर्गनाइजेसनल चार्ट एउटा, त्यो पनि साह्रै सजिलो भएको हुनाले मिसाइहालेँ है मैले। सटिकमा गर्छु, छिटो गरौँ। तपाईँहरूलाई अब 9 बजेको हुनाले आज सरले कति धेरै पढाइसक्नुभयो भन्ने लागिरहेको पनि होला। तपाईँहरू स्मार्ट आर्टमा जानुहोला र यो हेराइचीमा जानुहोस्। यसमा जानुभयो भने पक्कै पनि तपाईँहरूलाई कुन चाहिएको हो, कुन डिजाइन हो त्यो अनुसारको टक्कै यस्तो डिजाइन चाहिएको भने यसमा क्लिक गर्नुहोस्, then okay. यसरी अब यहाँनिर के लेख्नुहुने, यहाँनिर टेन्सको कुरा अथवा प्रिन्सिपल, भाइस प्रिन्सिपलको कुराहरू टाइप गर्दै लेख्दै जान सक्नुहुन्छ। थप्ने कुरा अघिको जस्तो एड सेपबाट हो, हटाउनु पर्यो भने क्लिक गर्दै डिलिट गर्दै, क्लिक गर्दै डिलिट गर्दै, र कलर लाउने कुरा यहाँबाट कुन कलर हो तपाईँहरूलाई चाहिएको यहाँबाट पनि लाउन सक्नुहुनेछ। धेरैभन्दा धेरै चकचक गर्नुहोला, धेरैभन्दा धेरै डिलिट गर्दै थप्दै यहाँ भएका कन्टेन्टहरू चलाउँदै एड गर्दै जानुहोला र यसको बारेमा पनि केही कुरा सिक्दै जानुहुनेछ। अब जस्तै टेक्स्टमा क्लिक गरेर मैले एड सेप गर्ने बित्तिकै यो तिनवटा हुन्छ, हेर्नुहोस् त। यी एड सेप गर्ने बित्तिकै यहाँ कतिवटा भयो, तिनवटा। अझै एउटा चाहिएको भए यो माथि क्लिक गरेको हुनुपर्छ है। टपमा क्लिक गरेर फेरि एड सेप गर्ने बित्तिकै यसरी थपिँदै जाने क्रम रहन्छ। यहाँ अटेको छैन है, यता पर पनि जाँदैछ। यो क्रमशः धेरैभन्दा धेरै चलाउनु होला र अझै पनि थप्ने, घटाउनको लागि त वान क्लिक then delete गर्दा भइहाल्छ है, डिलिट गर्नु भए पनि हुन्छ। यसरी यहाँ भएको अब त्यो डिजाइन मात्रै उपयुक्त भन्ने होइन तपाईँहरूलाई। यो फर्स्टकै डिजाइनमा जानुहोस्, यसरी सिङ्गल सिङ्गल पनि आउँछ र अलग अलग ढङ्गले पनि यसरी देखाउन सकिन्छ। कलर यहाँबाट चेन्ज गर्न सकिन्छ, अझै राम्रो डिजाइन यहाँबाट ल्याउन सकिन्छ। यी अझै राम्रो डिजाइनहरू यहाँबाट ल्याउन सकिन्छ स्मार्ट आर्ट डिजाइनबाट। तर यो सबै डिजाइनहरू चाहिँ अफिस 7 चलाउने साथीहरूको त्यो अफिस 7मा चाहिँ यो फिचर्सहरू सबै उपलब्ध छैनन्, अलिकति दुःख लाग्दो कुरा छ है त्यो चाहिँ। हुन्छ तुलसी सर, मैले राजकुमार सर आजको विषयवस्तु पस्किने काम चाहिँ सकेँ।